बुटवलको लखन थापा चोक, बुटवलको यो मेन चोक महेन्द्र राजमार्गको NH 01 हाइवेमा टक्कै यहाँ आएर चोकमा रोकियौँ हामी। नारायणगढबाट आउँदाखेरि चाहिँ त्यो चोकबाट दाहिनेतर्फ मुख्य राजमार्ग नै हुँदै अगाडि बढ्यौँ। नेपालगञ्ज लेखेको बाटोतिर भनौँ, अब के भनौँ, जस मुख्य राजमार्ग हुँदै अगाडि बढ्दै जाने ताकि फुलबारी पुगियोस्।
तिमी फुलबारी जाने
बुटवल फुलबारी जाँदैछौँ। बाटो नि राम्रै रहेछ, यता चाहिँ डेभलप छ त पुरा।
तिमीले भने बुटवल भने बुटवल हो नि।
मणिमुकुन्द सेन पार्क अथवा मणिमुकुन्द सेन उद्यान अथवा बुटवल फुलवारी जे भने नि हुन्छ है।
पुरै सोलर प्यानल रहेछ नि, हेर्नु न स्ट्रिट लाइट पनि।
रेणुले चितवन बनायो मात्रै भन्छ नि, सबै ठाउँमा बराबर जस्तै डेभलपमेन्ट त भएको।
अझै बढी यहाँ।
अनि के बनायो भन्छ, बाटो बनेकोलाई बनेको रे कि तराईमा, त्यो पनि सबैभन्दा नेपालको सबैभन्दा तराई जस्तो छ।
त्यो पनि आफ्नै बाले नेपालकै सबैभन्दा बढी जस्तो बजेट खसाल्दाखेरि त्यस्तो नि हुन्छ त।
राम्रो रहेछ यहाँ। अस्ति नै मैले नोटिसै गरेको थिइनँ। नेपालगञ्ज जाने कहाँबाट हो यहाँ?
नेपालगञ्ज जाने रोडबाट के
हजुर, नेपालगञ्ज जाने रोड चाहिँ कुन हो?
त्यो यतापट्टि नेपालगञ्ज साइडतिर फर्केको।
बुटवल फुलबारी जाँदैछौँ।
हैदराबादी दम बिरयानी बुटवल है, मूर्ति कस्तो दामी।
बाटोमा अलिअलि छाडा वस्तु चाहिँ रहेछन्, यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। अरू एकदम ठिक छ है, बुटवल साह्रै मन पर्यो।
यता मस्जिद छ, यता यो खोलाको भ्यू छ। बुटवल फुलबारी हो, बुटवल फुलबारी लेखेको थियो हो, जाउँ गर त्यहाँ।
मेन कुरा चाहिँ हाम्रो चितवन भन्दा नि साह्रै गर्मी, बुटवल, भैरवा, लुम्बिनी सबै यो साइड साह्रै गर्मी रहेछ।
सो हामी चाहिँ अब बुटवल फुलबारीतर्फ लाग्यो। मणिमुकुन्द सेन उद्यान प्रवेशद्वार भन्नु।
सिद्धार्थ केबल कार
मणिमुकुन्द सेन दार्जिलिङ फुलबारी जाने बाटो।
फुलबारी यता, केबल कार उता।
गेम पनि छ। सनराइज ए हो।
होला।
बुटवल फुलबारी, बुटवल फुलबारी।
बाइक स्कुटर पार्किङको चाहिँ 20 रुपिस रहेछ है।
बुटवल फुलबारी बुढी। ल यहाँ टिकट काउन्टर उता पछाडि छ, बुढीलाई जाऊ भन्दैछु। टिकट काउन्टर कति रहेछ नेपालीलाई? नेपाली नागरिक 60 रुपियाँ, नेपाली विद्यार्थी 40 रुपियाँ। ल टिकट सिकट काटेर हामी भित्र प्रवेश गऱ्यौँ है त। बुटवल फुलबारी, फुलको सुगन्ध मनको आनन्द, फुलबारी बुटवल।
बल्ल हल्का हल्का शीतल भयो है।
आनन्द आयो। लुलु, तिम्रो फेभरेट लुलु लाएर आइछौ, त्यहाँभन्दा के मन पर्न पर्यो र? तिम्रो फेभरेट लुलु, तिम्रो फेभरेट लुलु।
मेरो फेभरेट त तिमी हो।
वाह। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर।
भमराले चुमिदेला फुल सोचेर।
बुटवल फुलबारीको ड्रागन फार्ममा चाहिँ बोटभरि ड्रागन फ्रुटहरू। थकेला है उहाँदेखि आउँदा आउँदा ल ड्रागन फार्म हेरिदियो।
थकाइ लाग्यो।
अब यता अगाडि के छ यसो हेरौँ, फर्किने हो कि यताबाट घुम्ने हो हेरौँ है त। ल यहाँबाट अब अगाडि बढौँ।
हिँडेको भिडियो नि।
I love बुटवल फुलवारी लेखेको छ। उता के के छ, यहाँ बस्ने ठाउँहरू छ।
एरिया ठुलो रहेछ है।
एरिया धेरै ठुलो छ यसको। यहाँ मन्दिर पनि छ आफ्नै, यिनीहरूको आफ्नै यहाँभित्र मन्दिर, शिवलाय मन्दिर। ल फुलबारी घुमौँ।
यहाँ दुध चढाउन आउन पाइँदैन होला है।
वरिपरि डाँडाको भ्यू पनि त्यस्तै दामी, शीतल पनि छ, आनन्द आएछ।
शीतल नै है घाम परेन।
ल टोयलेट यहाँ रहेछ। यतापट्टि यो के हो, यहाँ उदमहरू बस्ने ठाउँहरू।
ल बुढी जाऊ, फोटो खिचिदिन्छु।
स्मारक शहीदहरूको सम्झनामा बुटवल फुलबारी। ल फुलबारीको एरिया चाहिँ ठुलै रहेछ यो, कस्तो लागिरहेछ त।
राम्रो लाग्यो।
बुटवल फुलबारी राम्रो रहेछ।
एरिया पनि धेरै नै, भित्र पनि कस्तो चुटुक्कको मेन्टेन गरेको के है हरेक चिजहरू।
उहाँ चिडियाखाना रहेछ। अब त्यता जाउँला, यता भ्याएर बुढी हामी दुइटा के हो कुन्नि थाहा छैन।
हामी दुइटा रे त्यस्तै।
कैलाश पर्वतबाट पानी खसिरह ब्रिज।
बिस्तारै।
यो एरिया धेरै ठुलो, यहाँ स्काई साइक्लिङ पनि रहेछ। अब यहाँ एकताको प्रतीक भनेर मूर्ति छ। यो पिकनिक स्पोट एरिया, ऊ त्यो डाँडा जस्तो चढेर माथि के के भ्यू पोइन्ट जस्तो उहाँ माथि पनि छ। ए यहाँ कमलको फुलहरू। यता तलपट्टि यो एरिया रहेछ, मूर्तिहरू ढुङ्गामा खोपेर बनाइएको छ, त्यो हेर्न जाउँ अब। यता बुढीको फोटो खिचिदिँदा खिचिदिँदा हैरान भएँ। अब यता हिँड्दैपछि त पछि लाएर आउँछिन् नि। आऊ बुढी आऊ, सिसै सिसा है, अलि विचार गरेर हिँड। यस्तरी सिसा झराम झुरुम बनाएर बाटो भुइँभरि त लास्टै डेन्जर। यी पुल आयो। यो एरिया चाहिँ साह्रै ठुलो। ल यहाँ मूर्ति पनि कस्तो खाले अजिब अजिब मूर्ति छ यार,
हेर न बुढा,
डिजाइन बनाएको। ल म पछाडि नै बस्नुपर्छ त्यसो भए त। जङ्गल हाइकिङ जस्तो भयो हाम्रो यात्रा त।
मजा आयो त।
कहाँ गुफा गुफा कस्तो कस्तो खाले ढुङ्गाहरूमा आकृति। त्यो चाहिँ ऊ बनाउनु रहेछ है, के अरे ढुङ्गाको त्यो हुन्छ नि शालिग्राम, शालिग्रामको डिजाइन काट्न लाएर रहेछ, त्यहाँ काट्दैछ। अरू ढुङ्गाहरूमा के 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 डिजाइनहरू, सर्पको डिजाइन के डिजाइन, सबै जस्तो ढुङ्गाहरूमा बुट्टा काटेको छ है यहाँ। हाम्रो माडी जाने त्यो सोमेश्वर डाँडामा जस्तो। यहाँ ढुङ्गामा के बुट्टा काटेको आकृति, उता साँप जस्तो, यहाँ ढुङ्गामा के काटेको, उहाँको ढुङ्गामा काटेको, सबै जसो ढुङ्गाहरूमा डिजाइन डिजाइन बनाउँदै। यहाँ पनि केही छ, के हो यो I don't know. ऊ त्यो यहाँ प्रेग्नेन्ट आइमाई रहेछ यहाँ।
यहाँनिर तिम्रो अनुहारमा बुट्टा जस्तो देखेको।
उहाँ दुईवटा डल्फिन। राइट, जस एरिया चाहिँ धेरै ठुलो रहेछ यो। यो यहाँ ढुङ्गा काट्दा काट्दै केही बिग्रेर छोडिदिया रहेछ होइन। ल यो बुट्टाहरू मन पर्यो मलाई। यो के हो यो डिजाइन, यो चारैतिर के डिजाइन छ र यो ढुङ्गामा पनि त्यस्तै के डिजाइन बनाइएको छ।
कता हो
ल अब हामी अब यो पिकनिक स्पोट साइडतिरबाट निस्किन्छौँ। अब अगाडि बढौँ, पिकनिक स्पोटतिरको साइड पुग्यो। यो पिकनिक स्पोटको एरिया, उहाँ साइकल स्काई साइक्लिङ गर्ने ठाउँ, अनि त्यहाँबाट यतापट्टि यो परदेशीलाई बुढीले सुरुमा त गर्छु भन्दै थिइन्, पछि के भयो बुढी?
गरौँ कि सोचेको, तर मलाई झ्याउ लाग्यो, झ्याउ लाग्यो। त्यो यति ठाउँ रहेछ, म अलि मलाई इन्जोय होला जस्तो फिल भएन के।
साह्रै छोटो जस्तो ल।
साइकल पनि यत्रो बुढाहरूको गियरवाला साइकल जस्तो देखेँ।
उतापट्टि खेल्ने बच्चाहरूको खेल्ने ठाउँहरू पनि रहेछ ऊ। ए धेरै ठुलो रहेछ यो
गयो भने चाहिँ पैसा लिन्छन् कि। एउटा खालि कुदे जस्तो फिल गरेर हामीलाई खेल्न दिनु न।
पुरा खाले।
त्यही घुमेको देखेपछि आउँछ मान्छे भनेर, घुमाएन भने चलेन भनेर चाहिँ आउँदैन भने।
आफै होला त्यो
अनि यिनीहरूको एउटा ऊ पनि अड्किन्छ नि त मेसिनहरू घुमाएन भने।
के।
ल यो बुटवल बजार है, यहाँबाट बुटवल बजारको भ्यू, तल खेल्ने कुराहरू यहाँ भइहाले।
अनि मेरो भ्यू
मेरो बुढी अब हामी यता फर्किन्छौँ है त। ल अब यो फुलबारीलाई राम्ररी घुमेर भ्याम। पिस बुटवल फुलबारी। यता मेरो बुढीलाई पुतलीमा फोटो खिच्नु मन लाग्यो अरे। My butterfly wants to click photo with butterfly. Dragon, dragon ball Z, dragon, Dragon Ball Z. यो के कृष्ण मन्दिर हो कि के हो यो? मलाई कृष्ण मन्दिर जस्तो लाग्यो, खै के, I don't know, I am not so sure. Krishna मन्दिर हो कि अरू कुनै भगवान्को हो?
ब्रह्मा स्वरूप प्रमुख स्वामी महाराज।
ल जसको भए पनि यहाँ एकजना भगवान्को मूर्ति मन्दिर। अब मदन आश्रित वाटिका, मदन वाटिका।
घर त बुढो ट्याक्कै यो
यो ढुङ्गाहरूको पनि क्या कलर दामी लगाएको रहेछ। ए यहाँ घोडामा चट्ट चढेर हेर्दै हुनुहुन्छ काम कस्तो भइरह भनेर। I love Nepal, Buddha was born in Nepal लेखेको यस्तो बस्ने कुराहरू छन्। चिडियाखाना यता रहेछ। ल अब चिडियाखाना जाऊँ। चिडियाखाना, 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 चिडियाघर बुटवल फुलबारी।
एउटा जनावर मात्रै हेरेको दिनभरि भइसक्यो, त्यही भएर अलि धेरै हेर्नलाई
गोही, गोही आयो, गोही, गोही। हाम्रो चितवनको जस्तै गैँडा सैडा पनि थियो अघि।
डर लाग्यो।
कति यो बाँदरनीको थुतुनो मात्रै हेर्नु त नि, अरू जनावर नि हेरेन। के हो यो, यो के हो यो?
Oh dear, these are deers.
Oh dear my dear. Animal कर्नरभित्र जाउँ। गिनी पिग, चितुवा, चितुवा यता साइडमा।
Guinea pig. कति क्युट हो।
ए बाँदर। पाइथनको खोर छ, पाइथनको लागि कुखुरा छोडिदिएर राखेको रहेछन्। काली चराई हो, जङ्गली बाँदर दारा सहितको। ल भन्ने यो स्पोटेड डियर होइन, थरी थरी डियर छ नि त।
यिनीहरूको त लास्टै धेरै बफर के भयो?
नीलगाई
नीलगाई भनेको यस्तो हो,
यो जूको सेक्सन चाहिँ अत्याधिक गनाएको थियो, एकदमै फोहोर लास्टै गनाएको है।
यत्रो बुनेको रहेछ यहाँ, त्यही त बनाएको।
पुरै गुजर। यो के पुरानो भत्केको घर छ यहाँ, के छ यसको महत्त्व, के हो यो, नाम साम केही हेर्न पाए हुन्थ्यो।
केही न केही इम्पोर्टेन्स छ, त्यही भएर यस्तो गरेर।
एकदम पुरानो घर देखेँ। ओ त्यो पानी खोलेकै होला। ए के रहेछ हेरौँ। मणि मुकुन्द सेन राजाको भग्नावशेष दरबार, 1557को दरबार चाहिँ यस्तो रहेछ।
ए देख्यो, मैले केही न केही इम्पोर्टेन्स बोकेको यो मोनुमेन्ट हो, प्यालेस हो भन्थ्यो त।
दरबार रहेछ,
राजदरबार रहेछ नि,
राजदरबार। वाह।
तिम्रो रानीलाई राजदरबारमा राखेको रहेछ नि। राम्रो हो क्या है कलर पनि।
फुलबारी त ठुलो राम्रो, धेरै टाइम लाग्ने रहेछ घुम्न पनि। ल
म आउँदै गर्छु, अगाडिबाट फोटो भिडियो गरिदिनु त।
हजुर,
म आउँदै गर्छु, अगाडिबाट भिडियो गरिदिनु त।
ए ल
यहाँनिर चाहिँ मन्दिर पनि छ। मन्दिर टक्कै बस्ने ठाउँहरू पनि कस्तो राम्रो राम्रो के, Buddha was born in Nepal मन्दिर। अब मन्दिरमा को को अब कस्तो टाइममा आउनु मिल्छ चाहिँ I don't know है, तर अहिले चाहिँ आउन पाइयो।
बगैँचामा नरिवल फले, नरिवल हो कि ताडी हो?
के हो, मैले यस्तो देखेको थिइनँ भाइ।
के मन्दिरमा त युएसबी।
ल भजन बज्न थाल्यो, हरि भजन शिव भजन भनेर बज्न थाल्यो। चाहिँ अर्को भगवानको मूर्ति पनि छ, महादेव।
ओम नमः शिवाय। ल जाउँ। ल अब मन्दिर पनि घुमेर फुलबारी सकियो। यति नै थकेला, 2 घन्टाभन्दा बढी लाग्यो हामीलाई यो घुम्न।
राम्रो नै रहेछ।
त्यसपछि नि अझै भ्याइएन। फुलबारी ठुलो राम्रो है, सबै चिजको ठुलो।
फेरि जनावरहरूको पनि त्यस्तै ठुलो एरिया के।
अझ हामी उता खेल्ने साइड जाँदै गएनौँ, माथि पछाडिपट्टि पिकनिक स्पोट पुरै हेर्दै हेरेनौँ। फटाफट छिटो छिटो यति भ्याउँदा पनि यत्रो टाइम लाग्यो। फुलबारी बवाल लाग्यो है मलाई।
ल
बाई। ल घुमेर सक्यो, अब निस्क्यौँ। स्कुटर पार्किङको 20 रुपिस तिरेर त्यहाँ स्कुटर पार्क गरेका थियौँ।
ऊ यहाँनिर हेर्नु न कस्तो लेख्या, आउनु न, ऊ यहाँ हेर्नु, ऊ यहाँ हेर्नु।
अब स्कुटर लिएर जान्छौँ। उसलाई चाहिँ नाम देखे नै हुन्न, नाममा फोटो खिचिहाल्नुपर्छ। त्यो उसको नाममा फोटो खिच्ने कार्यक्रमको लागि आइयो यता।